सबैलाई प्रेमी जयमसीह। उपदेशकको पुस्तक 8 अध्याय। परमेश्वरको भय मान्नेहरूको भलाइ हुन्छ। अनि यसरी नै मैले दुष्ट मानिसहरू गाडिएका देखेँ, जो पवित्र स्थानबाट आए र गए पनि, अनि तिनीहरू त्यस सहरमा बिर्सिए जहाँ तिनीहरूले यसो भनेका थिए, यो पनि व्यर्थै हो। खराब कामको दण्ड झट्टै दिँदैन। यसैले मानिसका सन्तानहरूभित्र तिनीहरूको हृदय खराब काम गर्नमा पुरा रीतिले लग्गु भएको हुन्छ। पापीले सयपल्ट खराब काम गरोस् र आफ्नो आयु बढाओस्, तरै पनि म निश्चय जान्दछु, जसले परमेश्वरको भय मान्दछ, जो उहाँको सामु डराउँछन्, उनीहरूको भलो हुनेछ। तर दुष्टको भलो हुने छैन, न त त्यसले आफ्नो आयु छाया जस्तै बढाउनेछ, किनभने त्यो परमेश्वरको सामु डराउँदैन। एउटा व्यर्थ कुरा छ जो पृथ्वीमा गरिन्छ। यस्ता धर्मी जनहरू हुन्छन् जसको दशा दुष्टहरूको काम अनुसार हुन्छ। हरेक यस्ता दुष्ट मानिसहरू छन् जसको दशा धर्मी जनहरूको काम अनुसार हुन्छ। मैले भने यो पनि व्यर्थै हो। तब मैले आनन्द सुखलाई सराहन गरे, किनकि सूर्यमुनि मानिसका निम्ति खानु पिउनु र आनन्द गर्नुभन्दा उत्तम अरू कुनै कुरा छैन, किनभने परमेश्वरले सूर्यमुनि उसलाई दिनुभएको उसको जीवनका दिनहरूमा उसको परिश्रमबाट यही उसको साथमा रहनेछ। जब मैले बुद्धि जान्नमा र पृथ्वीमाथि गरिने काम धन्दा हेर्नमा आफ्नो मन लगाएँ, किनभने कोही छ जसका आँखाहरूमा न दिनले निन्द्रा देख्छ न रातले। तब मैले परमेश्वरको सबै काम हेरेँ। सूर्यमुनि गरिएको काम मानिसले पत्ता लगाउनु सक्दैन, किनकि यसलाई खोजी निकाल्नलाई कुनै मानिसले मेहनत गरे तापनि त्यसले यसलाई पत्ता लगाउने छैन। अनि यति मात्र होइन, कुनै बुद्धिमान मानिसले यसलाई जान्ने विचार गरे तापनि उसले यसलाई पत्ता लगाउन सक्ने छैन। जय मसीह, आमेन।